आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जननेता मदन भण्डारी हिरक जन्म जयन्तीको व्यवस्थापन समितिका संयोजकज्यू, संयोजक डोरमणि पौडेलज्यू, उहाँ पूर्व बागमती प्रदेशका मुख्यमन्त्री पनि हुनुहुन्छ र प्रमुख अतिथि सम्मानीय राष्ट्रपति जो मदन भण्डारी फाउन्डेसनका संरक्षक पनि हुनुहुन्छ श्रीमती विद्या भण्डारीज्यू, यहाँ विभिन्न किसिमका राजनीतिक व्यक्तिहरू हुनुहुन्छ, बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, सामाजिक व्यक्तिहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट प्राध्यापकहरू, राजनीतिक व्यक्तिहरू, महिला तथा सर्जनबिन, पत्रकारहरूलाई एकमुष्ट आभार प्रकट गर्छु। यहाँ यो मदन भण्डारी फाउन्डेसनको अध्यक्ष उषा किरण पनि हुनुहुन्छ, उहाँलाई मैले बिर्स्नु मिल्दैन, उहाँ पनि यहाँ हुनुहुन्छ। यति भन्दै मैले दुई तिनवटा कुराहरू यहाँ चाहिँ यो आफ्नो कार्यपत्रलाई अगाडि प्रस्तुत गर्नुभन्दा अगाडि दुई तिनवटा कुराहरू मैले उल्लेख गर्न चाहन्छु। संसारको जुनसुकै ठाउँ होस्, ती ठाउँहरूमा विविध कारणले सङ्घर्ष हुनसक्छ। सङ्घर्षको बिउ ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, तर त्यसलाई कसरी चाहिँ, चाहे त्यो सामाजिक समस्या होस्, चाहे त्यो पारिवारिक समस्या होस्, चाहे त्यो राजनीतिक समस्या होस्, आर्थिक समस्या होस्, यावत समस्याहरूलाई कसरी चाहिँ समाधान गर्ने भन्ने विषयले महत्त्वपूर्ण स्थान ओगटेको छ। र आज संसारमा हामी कहाँ थियौँ, कहाँ छौँ र हाम्रा हिजोको अवस्थाहरूमा के कति परिवर्तनहरू भयो र त्यसमा के कति कमजोरी भयो भन्ने कुराहरू को लेखा जोखा गर्नुपर्ने हुन्छ। तर यो छोटो समयमा मैले सबै मेरा पेपरमा उल्लेखित झन्डै 57-58 पेजको पेपर छ र मैले यो छोटो समयमा यी सबै कुराहरू यहाँ समाहित गर्न नसकुला, तर म त्यसलाई न्याय गर्ने कोसिस गर्छु। मैले कार्यपत्रमा खास गरेर परिचय, सैद्धान्तिक ढाँचा, सामाजिक एकता, सामाजिक सद्भाव, राष्ट्र निर्माण, चुनौती, सिफारिस र निष्कर्ष, यी कुराहरूलाई मैले मेन मेरो विषय बनाएको छु। र यी विषयहरूसँग कुराहरू गर्दाखेरि नेपाल एउटा विविधताले प्रचुर भएको देश हो। चाहे त्यो भाषा, भाषी, धर्म, संस्कृतिका कुरा हुन्, लवाई खवाई रहनसहनको कुराहरू हुन्, अथवा नेपालको प्राकृतिक जुन सम्पदा छ, जुन स्रोत र साधन छन्, यहाँको फ्लोरा र फौनाहरू छन्, ती फ्लोरा र फौनाहरू सबै हेर्दाखेरि नेपाल एउटा विविधताको प्रचुर भएको देश हो। समुद्र सतहदेखि 60 मिटरमा रहेको कबल खेचनादेखि लिएर 8848 मिटर भएको, त्यो पनि विश्वमा 14वटा 8000 भन्दा माथिका हिमशृङ्खलामध्ये 8वटा। हुन त सरकारले केही समय अगाडि 14वटा, अरू 6वटा थपिएको पनि छ। यो हेर्दाखेरि हामी के छौँ भन्दा हामी विविध रूपले यहाँको संस्कृति फरक छ, यहाँको धर्म फरक छ, यहाँको रहनसहन फरक छ, लवाई खबाई फरक छ, तर हामी एक नागरिकका रूपमा, एक देशका नागरिकका रूपमा बसेका छौँ। यदि हामी जनसङ्ख्याको हेर्ने हो भने 2 करोड 91 लाख जुन जनसङ्ख्या छ 2021 को, जात जातिका रूपले हेर्ने हो भने हामी 142 जात जातिका बासिन्दाहरू हौँ। भाषा हेर्ने हो भने 124वटा भाषा, धार्मिक परम्परा हेर्ने हो भने 10 भन्दा बढी छन्। अथवा हामीले यसरी पनि हेरौँ कि अमेरिकाको एउटा राज्य अर्कन्सस राज्य भन्दा सानो राज्य हो हाम्रो देश, तर हामी कहाँ जुन किसिमको विविधता छ त्यो विविधताले हामीलाई एउटा बलियो जगका रूपमा, यसलाई डिभिजन होइन, यसलाई विभाजन होइन कि यसलाई हामी कसरी, जसरी फुलबारीमा एउटा मालीले विभिन्न फुलहरू रोपेर त्यसको सुगन्ध फुलबारीको आकर्षण जसरी बढाउँछन्, यी विविधता नै हाम्रो लागि एउटा के हुन् त भन्दाखेरि फाउन्डेसन स्टोन हुन् नेपालको उन्नति प्रगति र नेपालको सम्पत्ति जे भन्दा पनि यिनै विविधता हुन्। र यो विविधता सँगसँगै नेपालले यो छोटो अवधिमा झन्डै 7वटा संविधानहरू, यदि त्यहाँ अन्तरिम संविधानहरू पनि राख्ने हो भने त्यो बढ्न पनि सक्छ कि संविधानहरू पार गर्यो। र पटक पटक हामी सङ्क्रमण, चाहे 2007 सालमा राणा शासनको अन्तपछि आएको अन्तरिम संविधान होस् अथवा त्यही अन्तरिम संविधान पनि पटक पटक चेन्ज भएर 2015 को संविधान होस्, त्यो 15 को संविधान पश्चात एउटा सिंह पार्टीको नेपाली काङ्ग्रेस हो, दुई तिहाई बहुमतको सरकार, त्यो पनि राजा महेन्द्रले 17 सालमा निमोठेर फ्याँकिएको होस् अथवा 2019 को पञ्चायती संविधान होस्, 2046 को जनआन्दोलनपछि र अन्तरिम संविधान, त्यसपछि 2047 को संविधान होस् वा 2062-63 पछि। हुन त राजनेताहरूले हामी एक वर्षमै संविधान बनाउँछौँ भनेर भन्नुभएको थियो, त्यो संविधान बन्न थुप्रै समय लाग्यो। जसले संविधान सभाको माग गरेका थिए तिनै पार्टीका प्रधानमन्त्रीले संविधान सम्बन्ध पहिलो संविधान सभाको विघटन गरे र पछि आएर राजनीतिको मेरुदण्ड समात्नेमा अथवा राजनीतिको नेतृत्व गर्ने कुरामा एउटा सर्वोच्चको प्रधान न्यायाधीशलाई ल्याएर अर्को संविधान सभाको निर्वाचन गरियो र जनतन जे होस् त्यसलाई अब यो संविधान सभाबाट बनाएको संविधान मान्ने अथवा राजनीतिक नेताका टाउके टाउकेहरूका, यसलाई अर्को अर्थमा नलियोस् कि मेन मेन मान्छेहरूले उहाँहरूले जे जे डिक्टेट गर्नुहुन्थ्यो त्यही अनुसारको संविधान बन्यो भनेर पनि विभिन्न नागरिकहरूमा, विभिन्न व्यक्तिहरूमा यस किसिमका धारणाहरू पनि छन्। यो उहाँहरूले यसको आफै यसको चाहिँ जवाफ दिनुपर्ने हुन्छ। तर संविधान बन्यो 62-63 को पछि, तर पनि जुन माओवादी द्वन्द्वको बेलामा 17,000 भन्दा बढी मान्छेहरू मारिए, 52 पछि जुन किसिमको 10 वर्ष जनआन्दोलन भयो, धेरै मान्छेहरू बेपत्ता भए, अझै पनि कतिपय मान्छेहरू देखिएका छैनन्, यो अवस्था छ। त्यसैले 2072 को संविधानले एउटा संविधान सभाबाट, हिजो 2007 सालदेखि नै संविधान सभाबाट संविधान बनाउने भनेर भनिएको थियो, त्यो चाहिँ 72मा आएर बन्यो। त्यसलाई चाहिँ राम्रो उपलब्धि भन्नुपर्छ नेपालको राजनीतिक इतिहासमा, नेपालको संवैधानिक इतिहासमा पनि। तर यो संविधान पनि संविधानको घोषणा नहुँदै मधेसवादी पार्टीहरूले संविधान जलाउने काम, त्यति मात्रै होइन, भारतले को रेस्पोन्स, कुल रेस्पोन्स संविधान आएकोमा त्यहाँ थुप्रै कहानीहरू छन्। ती के कहानीहरू हुन् त्यो राजनीतिक नेताहरूले जान्ने कुरा हो। मैले अहिले यो परिवेशमा म यहाँ भन्न चाहदिनँ कि संविधान त आयो, तर संविधानका लागि त्यत्रो सहयोग गर्ने भारतले रिकग्निसन अहिले पनि गरेको छैन र संविधान बनिसकेपछि तत्काल फेरि मसी सुक्न नपाउँदै संविधान संशोधन पनि भयो, त्यसपछि पनि संविधान संशोधनका कुराहरू भए र अहिले पनि जेनजी आन्दोलनपछि पनि अहिले आएको वर्तमान सरकार बालन सरकारले पनि संविधान सुझाव समिति एउटा गठन भएको छ। त्यसैले कतिसम्म नेपालीहरूले संविधानहरू परिवर्तन गरिरहने हो अथवा कस्तो किसिमको संविधान नेपाल र नेपालीको भाग्यरेखा कोर्ने हो, त्यो एउटा विमर्शको कुरा हो। मैले यहाँ तीनवटा अवधारणाहरूको कुरा गरेको छु।
यी तीन अवधारणाहरूलाई यो ओदानका तीन खुट्टाहरूका रूपमा अथवा एउटाको अभावमा अर्कोले कार्य गर्न सम्भव छैन। यी तिनवटाको महत्त्वपूर्ण भूमिका छ। एउटा सामाजिक एकताले आधारको काम गर्छ, चाहे त्यो विभिन्न समूहमा होस्, जात जातिमा होस्, भाषा धर्मावलम्बीहरूमा होस्, र उनीहरूका बिचमा एउटा चाहिँ आत्मीयता गाँस्ने काम गर्छ र विश्वासको वातावरण सिर्जना गर्छ। त्यो आधार हो भने सामाजिक सद्भाव प्रक्रिया प्रोसेस हो जसले विभिन्न समूह समूहका बिचमा विभिन्न लबाई खबाई गर्ने संस्कृति भएका मान्छेहरूका बिचमा सम्मानजनक सम्बन्ध, एकले अर्कालाई हिजो जुन किसिमको परिपाटी थियो धर्मका नाममा, शासकका नाममा, त्यो परिपाटीको अन्त्य गरेर हामी सबै यो देशका नागरिक हौँ, चाहे त्यो हुम्लामा बस्न परोस् अथवा चाहे त्यो तराईका कुनै भित्री मधेस अथवा अन्य भूभागमा बस्नु परोस् अथवा चाहे त्यो पूर्वमा बस्न परोस् अथवा पश्चिममा बस्न परोस्, त्यो चाहिँ प्रक्रिया सामाजिक सद्भावले एकले अर्कालाई रेस्पेक्ट गर्ने, एकले अर्कालाई आदर सम्मानका साथ हरेक क्रियाकलापमा अगाडि बढ्ने हो भने त्यो एउटा प्रक्रिया हो र राष्ट्र निर्माण आजको मेन विषय हो। किन भन्दा देश रहेन भने हामी रहँदैनौँ। सिक्किम एउटा देश थियो तर सिक्किम रहेन, सिक्किम एउटा भारतको प्रान्त भयो। त्यसैले धेरै मान्छेहरूमा के भनाइन्छ भन्दाखेरि राष्ट्र भन्ने कुरा ठुलो होइन र कतिपय मान्छेहरूले के पनि न्यारेटिभ उनीहरूको धारणा राख्छन् भने हाम्रो देशलाई त केही यो इन्डियाले लिए पनि हुन्थ्यो अथवा चाइनाले लियो भने यस किसिमको दुष्कृष्ट किसिमका भावनाहरू पनि अभिव्यक्त गरेको मैले बेला बखत देखेको छु। यो गलत हो। देश रहेन भने, राष्ट्र रहेन भने तपाईँ नेपाली कहाँ हुने, कहाँ गएर नेपाली हुनुहुन्छ तपाईँ? नेपाल र नेपालीप्रति आत्मसम्मान गर्न जरुरी छ। हामी त्यो आत्मसम्मानका लागि हामीमा भएका कमी कमजोरी, मैले गरेको छु कमी कमजोरी भने मैले आत्मग्लानि गर्नुपर्छ अथवा मैले माफी माग्नुपर्छ, अरूले गरेका छन् भने अरूले गर्नुपर्छ, तर देश एक ढिक्काका रूपमा रहिरहनुपर्छ। हेर्नुहोस्, हामी कहाँ कहिले काहीँ के भनिन्छ भन्दा होइन राजनीतिक नेताहरू मात्रै खराब भयो भनेर पनि भनिन्छ। होइन, त्यो चाहिँ होइन, त्यो न्यारेटिभ पनि होइन कि नेपाल र नेपालीले यही सांसद हो, विगतको सांसद, त्यसले जब के भन्दाखेरि कालापानी लिम्पिया लेक र लिम्पिया धुरा जब चाहिँ भारतीय नक्सामा पर्यो, त्यसपछि हाम्रो पार्लियामेन्टले कि एकजुट भएर त्यो नेपाल हो भनेर त्यो नेपालको नक्सामा राखिएको छ, त्यसलाई राम्रो भन्ने होइन र त्यसलाई प्रशंसा गर्ने होइन र यी कुराहरू बहु एकदमै विचारणीय छन्। हेर्नुहोस्, अब विभिन्न छवटा पाँचवटा विद्वान र एउटा यो ओइसिडीको Organisation of Economic Cooperation and डेभलपमेन्टको धारणा यो भनेर मैले छवटा विद्वान भनेको, त्यो पाँचवटा विद्वान र ओइसिडीको छुट्टै अर्को धारणा हो कि दुर्खिमले के भनेका छन् भन्दा मेकानिकल र अर्ग्यानिक सोलारिटीका कुरा गरेका छन्। कि मेकानिकल भनेको कस्तो भन्दाखेरि एउटै जात जातिका, एउटै भाषाभाषीका मान्छेहरूका बिचमा उठ बस, रहनसहन र उनीहरूका बिचमा विभिन्न बिहाबारी, विभिन्न व्यवहार। तर समाजमा त आफ्नै जातिका, आफ्नै धर्मका, आफ्नै भाषीका मान्छेहरू मात्रै हुँदैनन्, त्यहाँ त अरू किसिमका जात जातिका, अरू किसिमको रहनसहनका मानिसहरूको पनि बसोबास हुन्छ। त्यसैले त्यो बसोबास बस्ने मान्छेहरूका बिचमा पनि सम्बन्ध कायम हुन जरुरी छ। तर यदि त्यो समाज खालि मेकानिकल छ कि अर्ग्यानिक रूपमा विकसित भएको छैन भने त्यहाँ दुर्खिमले के भनेका छन् भन्दा त्यहाँ एनोमी हुन्छ, अर्थात् के त्यहाँ छुटपुटका घटनाहरू हुन्छन्, एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई अहिष्णु व्यवहार गर्ने, काटमारको अवस्था हुन्छ। त्यसैले दुर्खिम के भन्छन् भन्दा मेकानिकल सँगसँगै अर्ग्यानिक विकास जरुरी छ।
अहिले हामी के भन्दाखेरि यो 82को जेनजी आन्दोलनपछि कता कता अर्ग्यानिक सोलिडारिटीका कुराहरूलाई हामीले चाहिँ मुख्य जरुरीका रूपमा हेरेका छौँ। अर्को पुन्टमको, रोबर्ट पुन्टमको यो बन्डिङ ब्रिजिङलाई एउटा सामाजिक पुँजीका रूपमा उनले विकास गरेका छन्। यो पुन्टमको भनाइ के हो भन्दाखेरि हामी कुनै धर्मका, कुनै विचारका विभिन्न मान्छेहरूका बिचमा, यो जात जातिका बिचमा, एक र अर्काका बिचमा सम्बन्ध स्थापित हुन्छ, त्यो राम्रो कुरा हो। चाहे त्यो ढुङ्गे युगका मान्छेहरू ओडारमा बस्ने हुन् अथवा कृषि युगका मान्छे हुन् अथवा आधुनिक युगका मान्छे हुन्, ती मान्छेहरूका बिचमा जुन किसिमले एक अर्कामा बन्डिङ गर्ने जुन किसिमको व्यवस्था थियो, त्यसले कि मानव समाजलाई अगाडि बढाएको थियो। तर एउटै किसिमका मान्छेहरूका बिचमा मात्रै बन्डिङ भयो अथवा एउटै क्षेत्रका अथवा कर्णालीका मान्छेहरू, कोशीका मान्छेहरू अथवा मधेस प्रदेशका मान्छेहरू मात्रै बन्डिङ हो भने यदि त्यहाँ ब्रिजिङको अथवा त्यहाँ उनीहरूका बिचमा सम्बन्ध स्थापना गर्ने पुलहरू सिर्जना भएन भने त्यसले समाजमा ठुलो विग्रह ल्याउन सक्छ, त्यो समाजलाई टुक्राउन सक्छ। त्यसैले यो पुटनमले बन्डिङ मात्रै होइन कि उनले त्यो बन्डिङ एक आपसमा सम्बन्धका सँगसँगै अन्य क्षेत्रका, अन्य भूगोलका, अन्य संस्कृतिका, अन्य धर्मका मान्छेहरूसँग पनि उनीहरूका बिचमा पुल स्थापना गर्नुपर्छ। त्यो पुलले उनीहरूका बिचमा एक आपसमा हामी एक हौँ, हामी नेपाली हौँ, हाम्रो राष्ट्र नेपाल हो भन्ने भावना अभिवृद्धि हुन्छ। त्यो नै आजको जरुरी हुन त कहिलेकाहीँ हामी भन्ने भावना अभिवृद्धि हुन्छ, त्यो नै आजको जरुरी हुन त कहिलेकाहीँ हामी छौँ, कति मान्छेहरूलाई परिरहेको पनि छ। सञ्चार अथवा सोसियल नेटवर्किङ एउटा एकले अर्कालाई गाली गलौज गर्ने, एकले अर्काको मान मर्यादालाई तल पार्नका निम्ति चाहिने नचाहिने एआई अथवा फेक विभिन्न किसिमका न्युजहरू गर्ने, अथवा अहिले त एउटा किसिमको न्यारेसन पनि आएको छ, यो मिडिया ट्रायलको पनि कुराहरू आएछन्। अब त मिडिया ट्रायल के कस्तो हो त्यो आफ्नै ठाउँमा छ। तर के भन्दाखेरि हाम्रो जस्तो देश जोग्राफिकल्ली भौगोलिक रूपमा विविधताले भरिएको छ कि एकजना यो कुनै मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाँदा हुन त यो 47 सालपछि थुप्रै किसिमका बाटाघाटाहरू बने, यातायात सञ्चारका माध्यमहरू बने, अस्पतालहरू बने। त्यो बेला 47 पछि 82सम्म केही भएन भन्ने कुरा पनि त्यो नकारात्मक सोच हो, भएका छन्। तर विकास निर्माणका काममा कतिपय ठाउँमा डोजर आतङ्कहरू भएका छन्, वातावरणको विनाश भएको छ। एउटा व्यक्तिले सिटामोल पाउँदैन तर ठुलो हुने खाने अरू हेलिकप्टर चढेर सैर गरेका छन् अथवा स्वास्थ्य उपचारका लागि विदेशमा गएका छन्। त्यो पनि नागरिकहरूले तिरेका करका पैसाहरू लिएर। यो अवस्था पनि छ, यो यथार्थ हो, हामी यथार्थभन्दा टाढा जान सक्दैनौँ। तर सञ्चार हामी कहाँ सबै नागरिकका सम्म पुगेको छैन। अहिले पनि झन्डै 60% भन्दा माथि दूर दराजमा गरिब निमुखाका सञ्चार पुगेको छैन। तर पनि जसले सञ्चार, यदि सञ्चार नपुग्ने हो भने समस्या के हुन्छ भन्दा ती व्यक्तिहरू राष्ट्रसँग जोडिन सक्दैनन्, सामाजिक एकतासँग जोडिन सक्दैनन्। त्यो एकदमै डरलाग्दो पक्ष हो। त्यसैले कार्ल ड्युजको यो राष्ट्र सञ्चार सञ्जाललाई हरेक राष्ट्रले आफ्नो हरेक नागरिकलाई हरेक भौगोलिक क्षेत्रमा यो सञ्चारका नेटवर्किङहरू पुर्याउनु जरुरी छ। अब यो ह्याबरमासले डेलिभरेटिभ डेमोक्रेसी अथवा विवरणात्मक लोकतन्त्र, विमर्शात्मक लोकतन्त्रका कुराहरू गर्छन् र उनको के मेन उनको धारणा के हो भन्दा हामीले जसरी मालीले विभिन्न फुलहरूलाई सजाएको हुन्छ त्यसैले विभिन्न विचारधाराहरूलाई हामीले स्वागत गर्नुपर्छ। हो, चुनावमा विभिन्न किसिमको कुराहरू आउलान्, तर एकले अर्कालाई गाली नगरिकन पनि त चुनाव प्रचार गर्न सकिन्छ, चुनाव जित्न सकिन्छ। त्यसैले विभिन्न किसिमको विमर्शात्मक अथवा डेलिभरेटिभ डेमोक्रेसीलाई कि कोही हाम्रो लोकतन्त्रले, हाम्रो गणतन्त्रले हरेक मान्छेलाई आफूलाई मन लागेको आइडियोलोजी मान्ने छुट छ, तर त्यो आइडियोलोजी मान्नेहरूलाई कहिलेकाहीँ हामीले छुत, मैले यो छुत अछुत शब्द प्रयोग गरेँ, अछुत भन्ने कि अछुतका रूपमा प्रयोग गरिन्छ। तीमा राजनीतिक नेताहरूले तिनीहरूलाई आफू सत्तामा जानको लागि, आफ्नो चाहिँ बहुमत पुर्याउनको लागि त्यस्ता पार्टीहरूलाई चाहिँ समावेश गर्ने, तर सधैँ उनीहरूप्रति व्यवहार चाहिँ दुत्कार गर्ने पनि देखिएको छ। यसले चाहिँ के हुन सक्दैन भने विमर्शात्मक लोकतन्त्र सब हरेक मान्छेका हरेक का आफ्ना आफ्ना सोचाइ हुन सक्छन्, आफ्ना आफ्ना आइडियोलोजी हुन सक्छ। अनि यो समावेशी र पुँजीकरण मा यो ओइसिडीले के भन्छ भने, Organisation of Economics and Cooperation डेभलपमेन्टले के भन्छ भन्दाखेरि हामीले समावेशी किसिमको राज्य व्यवस्थालाई अगाल्नुपर्छ। त्यहाँ यो मेरो यो तेरो भन्ने होइन कि हरेक मान्छेहरूलाई हामीले समाविष्ट गर्नुपर्छ। त्यही किसिम त्यो समावेशीकरण नै राज्यको पुँजी हो र त्यसले नै समाजलाई गतिशील रूपबाट अगाडि बढाउन मद्दत गर्छ। र यी सबै कुराहरूले नेपालको वास्तविकतालाई, नेपालका भएका समस्याहरूलाई जटिल जुन किसिमको अवस्थामा छ त्यो जटिल अवस्थाबाट हामीलाई माथि उठाउन सहयोग गर्छ। मैले माथि नै भनिसकेँ, त्यसले मलाई टाइम पनि अलि धेरै छैन, मैले यो कुराहरूलाई यही नै छोडेँ। अब नेपालको ऐतिहासिक यात्रा योभन्दा अगाडिको मैले राख्न सकिनँ, चाहे त्यो 1825को एकीकरण, काठमाडौँ उपत्यकाको एकीकरण पछिको समय होस्, चाहे 1910को मुलुकी ऐन होस्, 2007 सालमा 104 वर्षको जहानिया शासनको अन्त्यको कुरा होस्। हुन त यसलाई त्रिपक्षीय सम्झौता भनेर भनिन्छ, ट्रिपार्टाइट एग्रिमेन्ट, जुन चाहिँ दिल्लीमा भएको थियो।